सम्पूर्ण साथीहरूलाई नमस्कार। यस भिडियो मार्फत यहाँहरूलाई लेखापालनको सम्बन्धमा केही जानकारी दिने प्रयत्न गरेका छौँ। लेखापालनको उत्पत्ति कहिले भएको हो भन्ने बारे वास्तविक तिथिमिति कसैलाई ज्ञान छैन। तापनि ईसापूर्व 700 तिर ग्रिसको लिडियामा मुद्राको आविष्कारसँगै लेखापालनको प्रारम्भ भएको मानिन्छ। यसबाट प्रष्ट हुन्छ कि लेखापालनको सुरुवात चाहिँ प्राचीन ग्रिसबाट नै भएको हो। त्यसैगरी दोहोरो लेखा प्रणालीको सुरुवात भने इटालीमा तेस्रो तथा चौथो शताब्दीमा भएको मानिन्छ। इटालीको भेनिस सहरका गणितका विख्यात तथा धर्मगुरु लुका प्यासियोलीले आफ्नो पुस्तक सुमा डी अर्थमेटिकामा प्रथम पटक 1994 मा प्रकाशित भएपछि मात्र विश्वले यसको बारेमा थाहा पायो। त्यस पश्चात यसको अंग्रेजी रूपान्तरण सन् 1543 मा ह्यू वोल्ड क्यासनद्वारा प्रकाशित भएपछि दोहोरो लेखापालनको सिद्धान्त विश्वभरि नै लोकप्रिय भयो। हाल दोहोरो लेखा प्रणाली सबैभन्दा व्यवस्थित र वैज्ञानिक लेखापालनको प्रणालीको रूपमा स्थापित भइसकेको छ र सबै प्रकारका सङ्घ संस्थाहरूमा समान रूपमा यही दोहोरो लेखा प्रणालीलाई नै लागू गरिएको छ। त्यसकारण लुका प्यासियोलीलाई हाल आएर आधुनिक लेखापालनको पिता पनि भनिन्छ। लेखापालनको अर्थ तथा परिभाषाहरू, meaning and definitions of bookkeeping. व्यवसायको वित्तीय कारोबारहरू लिखित अभिलेख राख्ने कार्यलाई नै लेखापालन भनिन्छ। व्यवसायमा विभिन्न किसिमका कारोबारहरू हुने गरेका छन्। ती विभिन्न कारोबारहरूमध्ये वित्तीय कारोबारहरूको व्यवस्थित तरिकाले तिथि मिति अनुसार क्रममा मिलाएर लिखित अभिलेख राख्ने कार्यलाई नै लेखापालन भनिन्छ। व्यवसायमा भए गरेका विविध कारोबारहरूमध्ये वित्तीय कारोबारहरूलाई मात्रै सिलसिलेवार रूपमा तिथिमिति अनुसार क्रमबद्ध रूपमा क्रम मिलाएर अभिलेख राख्ने कलालाई नै लेखापालन भन्न सकिन्छ। लेखापालनका सम्बन्धमा विभिन्न विद्वानहरूले विभिन्न किसिमले परिभाषा दिएका छन्, जसमध्ये केही विद्वानका परिभाषाहरू यहाँ प्रस्तुत गर्न खोजिएको छ। जेआर बार्टलीका अनुसार व्यावसायिक कारोबारहरूलाई खाताहरूमा अभिलेख गर्ने कला नै लेखापालन हो। त्यसैगरी आरएन कार्टरले लेखापालन मुद्रा वा मुद्राको मूल्यको हस्तान्तरण हुने ती सबै व्यावसायिक कारोबारहरूको लेखा खाताहरूमा सही अभिलेख गर्ने कला तथा विज्ञान हो भनेका छन्। यी परिभाषाहरूबाट हामी सारांशमा भन्न सक्छौँ कि व्यवसायको वित्तीय कारोबारहरूको व्यवस्थित तरिकाले तिथि मिति अनुसार क्रममा मिलाएर लिखित अभिलेख राख्ने कार्यलाई नै लेखापालन भन्न सकिन्छ। लेखापालन कुनै पनि व्यवसायमा किन गरिन्छ त? यसका उद्देश्यहरूलाई निम्न बुँदाहरूबाट हामी प्रष्ट पार्न सक्छौँ। यी उद्देश्यहरू प्राप्तिको निमित्त कुनै पनि व्यवसायमा लेखापालन व्यवस्थित रूपमा अनिवार्य रूपमा गर्नुपर्ने हुन्छ। त्यसैले लेखापालनका प्रमुख उद्देश्यहरू निम्न अनुसार रहेका छन्। 1 नम्बर, वित्तीय कारोबारहरू पहिचान गर्न। 2 नम्बर, स्थायी अभिलेखहरू राख्न। 3 नम्बर, कारोबारहरूको वर्गीकरण गर्न। 4 नम्बर, विवरणहरू तयार गर्न। यी उद्देश्यहरू पूरा गर्नको लागि लेखापालन गरिन्छ। सम्पूर्ण साथीहरूलाई नमस्कार। यस भिडियो मार्फत यहाँहरूलाई लेखापालनको सम्बन्धमा केही जानकारी दिने प्रयत्न गरेका छौँ। लेखापालनको उत्पत्ति कहिले भएको हो भन्ने बारे वास्तविक तिथिमिति कसैलाई ज्ञान छैन। तापनि ईसापूर्व 700 तिर ग्रिसको लिडियामा मुद्राको आविष्कारसँगै लेखापालनको प्रारम्भ भएको मानिन्छ। यसबाट प्रष्ट हुन्छ कि लेखापालनको सुरुवात चाहिँ प्राचीन ग्रिसबाट नै भएको हो। त्यसैगरी दोहोरो लेखा प्रणालीको सुरुवात भने इटालीमा तेस्रो तथा चौथो शताब्दीमा भएको मानिन्छ। इटालीको भेनिस सहरका गणितका विख्यात तथा धर्मगुरु लुका प्यासियोलीले आफ्नो पुस्तक सुमा डी अर्थमेटिकामा प्रथम पटक 1994 मा प्रकाशित भएपछि मात्र विश्वले यसको बारेमा थाहा पायो। त्यस पश्चात यसको अंग्रेजी रूपान्तरण सन् 1543 मा ह्यू वोल्ड क्यासनद्वारा प्रकाशित भएपछि दोहोरो लेखापालनको सिद्धान्त विश्वभरि नै लोकप्रिय भयो। हाल दोहोरो लेखा प्रणाली सबैभन्दा व्यवस्थित र वैज्ञानिक लेखापालनको प्रणालीको रूपमा स्थापित भइसकेको छ र सबै प्रकारका सङ्घ संस्थाहरूमा समान रूपमा यही दोहोरो लेखा प्रणालीलाई नै लागू गरिएको छ। त्यसकारण लुका प्यासियोलीलाई हाल आएर आधुनिक लेखापालनको पिता पनि भनिन्छ। लेखापालनको अर्थ तथा परिभाषाहरू, meaning and definitions of bookkeeping. व्यवसायको वित्तीय कारोबारहरू लिखित अभिलेख राख्ने कार्यलाई नै लेखापालन भनिन्छ। व्यवसायमा विभिन्न किसिमका कारोबारहरू हुने गरेका छन्। ती विभिन्न कारोबारहरूमध्ये वित्तीय कारोबारहरूको व्यवस्थित तरिकाले तिथि मिति अनुसार क्रममा मिलाएर लिखित अभिलेख राख्ने कार्यलाई नै लेखापालन भनिन्छ। व्यवसायमा भए गरेका विविध कारोबारहरूमध्ये वित्तीय कारोबारहरूलाई मात्रै सिलसिलेवार रूपमा तिथि मिति अनुसार क्रमबद्ध रूपमा क्रम मिलाएर अभिलेख राख्ने कलालाई नै लेखापालन भन्न सकिन्छ। लेखापालनका सम्बन्धमा विभिन्न विद्वानहरूले विभिन्न किसिमले परिभाषा दिएका छन्, जसमध्ये केही विद्वानका परिभाषाहरू यहाँ प्रस्तुत गर्न खोजिएको छ। जेआर बार्टलेका अनुसार व्यावसायिक कारोबारहरूलाई खाताहरूमा अभिलेख गर्ने कला नै लेखापालन हो। त्यसैगरी आरएन कार्टरले लेखापालन मुद्रा वा मुद्राको मूल्यको हस्तान्तरण हुने ती सबै व्यावसायिक कारोबारहरूको लेखा खाताहरूमा सही अभिलेख गर्ने कला तथा विज्ञान हो भनेका छन्। यी परिभाषाहरूबाट हामी सारांशमा भन्न सक्छौं कि व्यवसायको वित्तीय कारोबारहरूको व्यवस्थित तरिकाले तिथि मिति अनुसार क्रममा मिलाएर लिखित अभिलेख राख्ने कार्यलाई नै लेखापालन भन्न सकिन्छ। लेखापालन कुनै पनि व्यवसायमा किन गरिन्छ त? यसका उद्देश्यहरूलाई निम्न बुँदाहरूबाट हामी प्रष्ट पार्न सक्छौं। यी उद्देश्यहरू प्राप्तिको निमित्त कुनै पनि व्यवसायमा लेखापालन व्यवस्थित रूपमा अनिवार्य रूपमा गर्नुपर्ने हुन्छ। त्यसैले लेखापालनका प्रमुख उद्देश्यहरू निम्न अनुसार रहेका छन्। 1 नम्बर, वित्तीय कारोबारहरू पहिचान गर्न। 2 नम्बर, स्थायी अभिलेखहरू राख्न। 3 नम्बर, कारोबारहरूको वर्गीकरण गर्न। 4 नम्बर, विवरणहरू तयार गर्न। यी उद्देश्यहरू पूरा गर्नको लागि लेखापालन गरिन्छ।